भ्रमण वर्ष 2075 शनिबारदेखि सुरु हुने भएको छ। कैलाली भ्रमण वर्ष 2075 को सम्पूर्ण तयारी पूरा भएको कैलाली जिल्ला समन्वय समितिका संयोजक तथा भ्रमण वर्षका संयोजक सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहका गरी करिब 400 बढी जनप्रतिनिधि एकैसाथ जिल्लामा आउने भएपछि सो क्षेत्रमा खुसियाली छाएको छ।
यो टोल विकास संस्थाले यो जनचेतना अभियान, सरसफाइको जनचेतना अभियान सुरु गरेको छ। यो केवल जनचेतना यो केही गर्नको लागि हो, यो चाहिँ हामीले देखाउनको लागि मात्र होइन। यसको उद्देश्य भनेको हाम्रो यो घर आँगनलाई सफा राख्ने, हाम्रो यो अहिले यो कैलाली भ्रमण वर्ष 2075 जुन 22 गतेबाट शुभारम्भ हुँदैछ त्यसको सफलताको लागि र हाम्रा गाउँ समाज बस्तीहरूलाई सरसफाइ राख्नको लागि यो चाहिँ सरसफाइ अभियानको सुरुवात गरिरहेका छौँ।
भ्रमण वर्ष 2075 ले यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यस स्थान कैलालीलाई चाहिँ चिनाउन मद्दत गर्छ भनेपछि यहाँको पर्यटन, कृषि, उद्योग, व्यापारमा यसले ठुलो टेवा।
कैलाली भ्रमण वर्ष 2075 सफल पार्नका लागि जिल्लाका 13वटै स्थानीय तहमा जनप्रतिनिधि, टोल विकास संस्था लगायतका सक्रिय भएका थिए। भ्रमण गर्न आएका बाह्य तथा आन्तरिक पर्यटकका साथै जनप्रतिनिधिहरूको स्वागतका लागि विभिन्न तयारी गरिएको छ। 7 नम्बर प्रदेशको कैलाली जिल्ला अनेकतामा एकता बोकेको जिल्ला भएकाले पनि यस क्षेत्रमा रहेका विविध सांस्कृतिक सम्पदाहरूलाई राष्ट्रिय स्तरमा चिनाउन भ्रमण वर्षले महत्त्वपूर्ण भूमिका खेल्ने लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
उहाँहरूलाई हामी स्वागत गर्नको लागि आतुर छौँ र हामीले सरसफाई अभियान सुरु गरेका छौँ र यो अभियान निरन्तरता रहनेछ।
राष्ट्रिय सभा सदस्य कमला कुमारी ओलीले सधैँ बजेट भाषणमा मात्र सीमित हुने सुदूरपश्चिमको विकास देश संघीयतामा गएसँगै विकासले पनि गति लिएको विश्वास व्यक्त गर्नुभयो। यस क्षेत्रका प्रचुर सम्भावना बोकेका धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसारका लागि भ्रमण वर्षले सहयोग गर्ने उल्लेख गर्नुभयो।
किसिमका यो समुदायमा हाम्रो यो भेगमा यो प्रदेशमा भएका सबै विविध किसिमका यो झाँकीहरूलाई देखाउनेदेखि लिएर यसलाई हामीले कसरी एकदम राम्रो गर्न सकिन्छ र यो प्रदेशको नै हामीले विकास कसरी गर्न सक्छौँ भनेर संसदसम्म सदनसम्म यो आवाज पुर्याउनका लागि नेताज्यूहरूलाई हामीले बोलाउन गइरहेका छौँ र उहाँको ध्यान अवश्य पनि पुग्नेछ भन्ने मैले एकदम विश्वास लिएँ।
जिल्लामा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गरी कैलालीमा आन्तरिक एवं बाह्य पर्यटक भित्र्याउनका लागि जिल्ला समन्वय समितिको आयोजनामा शनिबार कैलाली भ्रमण वर्षको उद्घाटन गरिने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीको चिसापानीमा एक भव्य समारोहका बीच कैलाली भ्रमण वर्ष 2075 को उद्घाटन गर्ने कार्यतालिका रहेको छ।